काङ्ग्रेसदेखि लिएर सबै दल जो छन् अहिले यहाँ भित्र सहभागी भएका प्रतिनिधिहरू सबैको चाहिँ मान्यता के छ भन्दाखेरिमा निष्पक्षता हुनु पर्यो, हामीलाई विश्वसनीय आधार दिनुपर्छ भनेर भन्ने सबै दलको छ।
हाम्रो माग के हो भने मतदान केन्द्रमा भएको सिल र यो मतपेटिकामा भएको सिल हाम्रा एजेन्टले ल्याउनु पर्छ। त्यो हामीले टेली गरेर रुजु गरेर मात्रै मतपेटिका खोल्नुपर्छ।
खोल्नुपर्छ र त्यो बिहान पनि मैले त्यही भनेको विश्वसनीय उयोमा टेली गर्नु पर्यो, तर चाहिँ के भन्दाखेरि टेली भएको अवस्था छैन, गरिएको अवस्था
तपाईँ मतगणना सुरु हुनुपर्छ भन्ने हाम्रो माग हो। छैन।
तपाईँहरूको प्रतिनिधिकै अगाडि मतपेटिका खोलेको होइन र भर्खरै? यो कुरा किन अगाडि किन उठाउनु भएन?
अगाडि खोलिएको।
खोलियो, तर हामीले त्यो मतपेटिका खोलिसकेपछि यी जुन मतपेटिका मङ्गलसेन नगरपालिका
तर चाहिँ
भने यहाँहरूले पनि मतपेटिका खोल्नुभन्दा अगाडि यो कुरा उठाउनु भएन।
उठाएको, बिहान सर्वदलीय बैठकमा मैले चाहिँ के भन्दाखेरि कुरा गरेको थिएँ कि सिलको हामीहरू रुजु गर्नु पर्यो, त्यहाँ मुचुल्काको रुजु गर्नु पर्यो, अनि त्यसपछि बल्ल मतगणना प्रक्रिया अगाडि बढाउनु पर्यो भने बिहानै मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामीले बिहानै उठायौँ।
उठाएको, बिहानै
अब के भयो भने मतगणना सुरु गर्न दिनुहुन्छ?
अब विश्वसनीय आधार त्यो मुचुल्का अनि त्यसपछि सिलको त्यो टेली, अनि त्यसले चाहिँ के भन्दाखेरिमा टेली गर्नु पर्यो।
जस्तै के? मुचुल्का। टेली गर्नु पर्यो।
मैले त बिहान पनि भनेको थिएँ, हाम्रो प्रतिनिधि गाउँमै छन् र बाकस प्रतिनिधि बिनाको बाकस यहाँ ल्याइएको छ। प्रतिनिधि बिनाको बाकस कुनै पनि निर्वाचनमा चाहिँ के भन्दाखेरिमा गरिँदैन कि आइँदैन। अब यो उहिले पञ्चायतकालमा के हुन्थ्यो थाहा छैन, पञ्चायतकालमा आउँथ्यो होला, तर बौद्ध लोकतन्त्रभित्र त्यस्तो कहिल्यै पनि भएन।